माइतीघरमा सहकारी पीडित र प्रहरीबिच झडप, केही प्रदर्शनकारी घाइते। सहकारीमा बचत गरेको रकम फिर्ता हुनुपर्ने लगायतका माग राख्दै सडक प्रदर्शनमा उत्रिएका सहकारी पीडित र प्रहरीबिच झडप भएको छ। थापाथलीतिरबाट आएको सहकारी पीडितको जुलुसलाई नेपाली सेनाको मुख्यालय प्रवेश गर्ने गेट नजिकै प्रहरीले रोक्न खोज्दा जुलुस अगाडि बढ्न खोजेपछि झडप भएको र झडपमा केही प्रदर्शनकारी घाइते भएको प्रहरीले जनाएको छ। आफ्नो बचत फिर्ता, सहकारीको बचत रकम हिनामिना गर्नेलाई कारवाही लगायतका माग गर्दै प्रदर्शनमा उत्रिएका सहकारी पीडितले निषेधाज्ञा तोड्ने प्रयास गर्दा प्रहरीले बल प्रयोग गर्नु परेको प्रहरीको दावी छ। सहकारी पीडितहरूको निर्णायक आन्दोलन भन्दै आयोजना गरेको प्रदर्शनका सहभागीहरूले पीडितहरूको बचत फिर्ता सुनिश्चित गर, सहकारीको हालको ऐन खारेज गर, सहकारी समस्या छिटो समाधान गर लगायतका प्लेकार्ड लगाएर प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसीले सहकारी पीडितको समस्या समाधान गर्न राजनीतिक दलका नेता लगायत सबै गम्भीर हुनुपर्ने बताएका छन्।
समग्र दलले समाधान गर्नुपर्ने मुद्दा हो यो, किनभने यो देशको अर्थव्यवस्था तहस नहस भएको छ। 74 लाख नेपाली जनताले सहकारीमा राखेको बचत नपाएको मुद्दा हो यो। त्यसै कारणले गर्दाखेरि यो मुद्दा सबैले उठाउन मिल्छ। यदि साँच्चीकै त्यो जुनसुकै दल होस्, जुनसुकै पार्टी होस्, त्यो पार्टीले यदि नेता जनताका लागि काम गर्ने हो, साँच्चीकै मनबाट जनताका लागि लडेको नेता हो भने यहाँ आउँथ्यो। र जो जो आउनु भएको छ उहाँलाई निर्धक्कका साथ यहाँ आउनुहोस्। र म सञ्चारकर्मी आदरणीय साथीहरूलाई के भन्न चाहन्छु भने यहाँ आज यो ढोका आजैबाट यो निर्णायक आन्दोलनमा समग्र दलले सम्बोधन गरोस् र समग्र दलले आफ्नो पार्टीको झन्डा राजनीति यो मुद्दा सकिसकेपछि गर्नुहोला। जनताले हेक्का राख्छन्, चिन्नेछन् र ती नेतालाई सम्मान गर्नेछन्। हो कि होइन ल भन्नु?
माइतीघरमा प्रदर्शन गरे पनि सहकारी पीडितहरू प्रदर्शन गर्दै नयाँ बानेश्वरतर्फ अघि बढ्न खोज्दा प्रहरीले रोक्न खोजेपछि प्रदर्शनकारी र प्रहरीबीच झडप समेत भएको हो।